बालेन सरकारमाथि एमाले लगायो 11वटा गम्भीर आरोप, सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले वर्तमान सरकारमाथि 11वटा गम्भीर आरोप लगाउँदै मुलुकलाई लोकतान्त्रिक पद्धतिबाट विचलित गरेर स्वेच्छाचारी र अधिनायकवादी शासनतर्फ लैजान खोजिएको दावी गरेको छ। आइतबार सम्पन्न पार्टी सचिवालयको 8औं बैठकले सरकारका गतिविधिप्रति गम्भीर असन्तुष्टि जनाउँदै जनताको अधिकारमाथि निरन्तर हस्तक्षेप भइरहेको निष्कर्ष निकालेको हो। बैठकपछि पार्टीका उपमहासचिव लेखराज भट्टले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले संविधान, लोकतन्त्र र संसदीय मर्यादामाथि खुला हस्तक्षेप गरिरहेको आरोप लगाएका छन्। उनले वर्तमान सरकार लोकतान्त्रिक मूल्य र राजनीतिक सहमति विपरीत अघि बढिरहेको भन्दै आवश्यकता अनुसार सडक र सदन दुवैबाट भण्डाफोर अभियान सञ्चालन गरिने चेतावनी दिएका छन्। एमाले सरकारका गतिविधि समयमै सच्याउन नसके मुलुकमा गम्भीर राजनीतिक अस्थिरता निम्तिन सक्ने दावी समेत गरेको छ। एमाले लगाएको पहिलो आरोप सरकार गठन भए लगत्तै पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रतिशोधपूर्ण र पूर्वाग्रही व्यवहार गरिएको भन्ने छ। पार्टीका अनुसार राजनीतिक पूर्वाग्रहका आधारमा राज्य संयन्त्र प्रयोग गरेर एमाले नेतृत्वमाथि योजनाबद्ध आक्रमण गरिएको छ। एमाले यसलाई लोकतान्त्रिक संस्कार विपरीतको कदम भन्दै सरकार प्रतिशोधको राजनीतिमा केन्द्रित भएको टिप्पणी गरेको छ। त्यस्तै सरकारले आफ्नै प्रस्तावमा बोलाइएको संसद बैठक स्थगन गरेर अध्यादेश ल्याएको विषयलाई एमाले संविधानमाथिको प्रहारको संज्ञा दिएको छ। संसद छलेर अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजिएको आरोप लगाउँदै एमाले यो कदम संसदीय लोकतन्त्र कमजोर बनाउने नियोजित प्रयास भएको दावी गरेको छ। पार्टीले संसदलाई निष्क्रिय बनाएर कार्यपालिका हावी गराउने रणनीति खतरनाक भएको चेतावनी दिएको छ। अध्यादेश मार्फत विद्यार्थी युनियन तथा पेशागत सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाइएको विषयमा पनि एमाले आक्रोशित बनेको छ। पार्टीले लोकतन्त्रमा सङ्गठन खोल्ने र अभिव्यक्ति दिने अधिकार नागरिकको मौलिक हक भएको उल्लेख गर्दै सरकारले नागरिक स्वतन्त्रतामाथि हस्तक्षेप गरिरहेको आरोप लगाएको छ। एमाले सरकार आलोचना सहन नसक्ने अवस्थामा पुगेको भन्दै असहमत आवाज दबाउने प्रयास भइरहेको टिप्पणी गरेको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासमाथि सरकारले अमानवीय व्यवहार गरेको आरोप पनि एमाले लगाएको छ। पार्टीका अनुसार वैकल्पिक व्यवस्था नगरी बस्ती हटाउने, डोजर चलाउने र गरिब नागरिकलाई सडकमा पुर्याउने काम भइरहेको छ। एमाले यसलाई राज्यको क्रूरता भन्दै सरकार गरिब र विपन्न वर्गप्रति संवेदनशील नभएको आरोप लगाएको छ। भन्सार नाकाहरूमा गरिएको कडाइप्रति पनि एमाले असन्तुष्टि जनाएको छ। परम्परागत अभ्यास विपरीत गरिएको अव्यावहारिक नियन्त्रणका कारण सीमावर्ती क्षेत्रका नागरिक र साना व्यापारी प्रत्यक्ष मारमा परेको पार्टीको भनाइ छ। एमाले सरकारको गलत नीतिका कारण स्थानीय व्यापार, रोजगारी र दैनिक जीवन प्रभावित भएको दावी गरेको छ। प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा वरीयता मिचिएको आरोप लगाउँदै एमाले न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप बढेको जनाएको छ। पार्टीका अनुसार सरकारले आफ्ना निहित स्वार्थ पूरा गर्नका लागि संवैधानिक संस्थाको गरिमा कमजोर बनाउने प्रयास गरेको आरोप लगाएको छ। न्यायालयलाई समेत राजनीतिक प्रभावमा ल्याउने प्रयासले लोकतन्त्रको आधार कमजोर बन्ने एमालेको चेतावनी छ। एमाले संसदको चालु अधिवेशनमा प्रधानमन्त्रीबाट राष्ट्र प्रमुखको अपमान गरिएको र संसदीय मर्यादा उल्लङ्घन भएको आरोप पनि लगाएको छ। पार्टीले राष्ट्र प्रमुख जस्तो संवैधानिक संस्थामाथि गरिएको व्यवहार अत्यन्त दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्दै प्रधानमन्त्री स्वयंले संसदीय अभ्यासको सम्मान गर्न नसकेको आरोप लगाएको छ। विश्वविद्यालय लगायतका निकायमा राजनीतिक पजनी गरिएको आरोप लगाउँदै एमाले योग्यता र क्षमता भन्दा पनि राजनीतिक निकटताका आधारमा नियुक्ति भइरहेको जनाएको छ। शैक्षिक संस्था र सार्वजनिक निकायलाई पार्टी भर्ती केन्द्र बनाइएको आरोप लगाउँदै एमाले यसले संस्थागत सुशासन ध्वस्त बनाउने दावी गरेको छ। त्यस्तै दलित र महिलामाथि हिंसा बढिरहेका बेला सरकार मौन बसेको एमालेको आरोप छ। समाजमा भइरहेका हत्या, बलात्कार, विभेद र हिंसाका घटनामा सरकार गम्भीर नदेखिएको भन्दै पार्टीले जनसुरक्षा कमजोर बन्दै गएको दावी गरेको छ। एमाले पीडितलाई न्याय दिन सरकार असफल भएको टिप्पणी गरेको छ। बढ्दो महँगी नियन्त्रणमा पनि सरकार पूर्ण रूपमा असफल भएको एमालेको निष्कर्ष छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा सर्वसाधारणको जीवन कष्टकर बनेको उल्लेख गर्दै पार्टीले सरकार जनताको पीडाप्रति बेखबर बनेको आरोप लगाएको छ। एमाले बजार अनुगमन प्रभावकारी नभएको र आर्थिक नीति असफल भएको टिप्पणी गरेको छ। अन्तिम आरोपका रूपमा एमाले सरकारले निजी क्षेत्र र व्यवसायीहरूलाई निरुत्साहित बनाउने काम गरेको जनाएको छ। उद्योगी व्यवसायीमाथि अनावश्यक दबाव सिर्जना गरिएको, लगानी मैत्री वातावरण बिगारिएको र आर्थिक गतिविधि सुस्त बनाएको एमालेको आरोप छ।
पार्टीले सरकारको गलत नीतिका कारण लगानीकर्ता तर्सित बनेको दावी गरेको छ। एमाले वर्तमान सरकार लोकतान्त्रिक मूल्य, संवैधानिक व्यवस्था र संसदीय प्रणाली विरुद्ध उभिएको निष्कर्ष निकाल्दै अब जनस्तरमै व्यापक आन्दोलन गर्ने संकेत दिएको छ। पार्टीले संसदभित्र सशक्त प्रतिवाद गर्ने र आवश्यक परे सडक आन्दोलनलाई पनि तीव्र बनाउने चेतावनी दिएको छ।